यो अन्य मुद्दा जस्तो हुन्थ्यो, भ्रष्टाचार विरोधी आन्दोलन, माटो बचाउ अभियान, पानी बचाउ अभियान, जलवायु परिवर्तन सम्बन्धी अभियान हुन्थ्यो भने चाहिँ, यो औलो उन्मूलन दिवस टाइपको कार्यक्रम हुन्थ्यो भने चाहिँ सबै तरिकाले गर्न सकिन्थ्यो। 6-6 जना मान्छेलाई चाहिँ भेरीमा मारेर बगाउने, न्यायाधीशले यसका विरुद्धमा फैसला गर्ने, पढे लेखेका विद्वान भनेका वकिलहरू कालो कोट लगाएर गएर यिनलाई चाहिँ यिनले मारे ठिक गरे भनेर चाहिँ अपराधीहरूको मनोबल नै बढ्ने गरी, अपराधीको मनोबलै उच्च हुने गरी यो खालको फैसला गरिन्छ भने योभन्दा कति अभद्र हुनुपर्छ मित्र। मैले फेरि पनि भने योभन्दा कति असभ्य हुनुपर्छ, म तयार छु।
4-4 लाख सदस्य भएको एउटा सङ्गठनलाई सिङ्गो नेपाल सरकारले नपत्याएको त खगेन्द्र सुनार भित्र के छ त्यसरी पत्याउनलाई?
तपाईँले
एकैपटक अदालतको ढोका हानेकै भरमा पत्याउँछ?
त्यही त मैले फेरि पनि भने, शिक्षकको आन्दोलन र दलितको आन्दोलन फरक आन्दोलन हो। तिनीसँग 4 लाख सङ्गठित सदस्य छन्, हामीसँग 60 लाख सङ्गठित सदस्य छन् सर। यो त मैले फेरि पनि भने, यो खै भनेर यो जनता अब हेर्नुहोस् न, फेरि म तपाईँलाई फेरि एक दिन मिति घोषणा गरौँला, म यहाँबाट त्यसै त उठेर त जाँदिनँ, मिति त फेरि एक दिन घोषणा गरौँला नि हामी।
खै त अहिले तपाईँसँग खै त
अहिले तपाईँले बनाएको भिडियोको मुनि कतिले कमेन्ट गर्छन् त्यही हेर्नुहोस् न। यो जमानामा त यो त अब इलेक्ट्रिक जमाना हो, यो जमानामा त सिस्टमबाट देखिने कुरा हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो होइन, लोकप्रियतामा मात्र होइन, एउटा तपाईँले देखेको जस्तो अदालतको गेटमा गएर लात्ताले हान्दै गर्दा पुलिसले गोली हाने भए कति लोकप्रियता हुन्थ्यो।
लोकप्रियतामा रमाउन खोज्नुभयो त्यसो भए
त्यसैले अहिले हामीले जे लडाइँहरू लडिरहेका छौँ यसलाई सामान्य लोकप्रियता मात्र देख्नु भएन। तपाईँको क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिचेको छ। काठमाडौँको बानेश्वरमा माइतीघर मण्डलामा भएका सयौँ आन्दोलन र दलितको आन्दोलन फरक आन्दोलन हो।
यो do or die हो।
जात होइन, यसलाई यो त हामी त यो त यसै पनि छँदैछौँ नि। जुन दिन नवराजको लासहरू 2077 जेठको 12 गते भेरीबाट निकालेर यो काँधमा बोकियो, त्यो दिनदेखि नै हामीले do or die भनेर हिँडेका छौँ। त्यसैले मर्ने पनि तयारी गर्नुपर्छ, मरिहाल्ने भन्ने हुँदैन, मर्ने पनि तयारी गर्नुपर्छ, लड्ने पनि तयारी गर्नुपर्छ। यो लडाइँ नै हो। मैले फेरि पनि भने, एउटा न्यायाधीशको नाम र फोटो लिएर माइतीघर मण्डलामा उभिएर यसलाई कारबाही गर्नु भन्नु भनेको यो सानो बम पड्काउनु कुरा हो र? यो त सामान्य रुखको छ्यालमा लुकेर बम पड्काउनु र न्यायाधीशको फोटो बोकेर अदालतको गेटमा गएर हानेर यसलाई कारबाही गर्नु भन्ने कुरा त्यो ठुलो कि यो ठुलो? त्यसैले के हो भने प्रक्रियागत ढङ्गबाट जाने कुरालाई हामी प्रक्रियागत ढङ्गबाट लडेका छौँ।
अब नेपाल सरकारलाई के भन्नुहुन्छ?
होइन भन्ने कुरा यति मात्रै हो, सरकारलाई भन्दा पनि समग्र संरचनामा दलितहरू पनि छन् भन्ने कुरा यहाँको संरचनाले बिर्सिनु भएन। एउटा समुदायले मान्छेलाई मारिरहने र पढे लेखेका विद्वान बुद्धिजीवी भनेकाले त्यसलाई माथिबाट सुनपानी छर्किँदै चाहिँ चोख्याउँदै लिएर जाने हो भने दलितहरू यस्ता न्यायाधीशहरूलाई सुनपानी हाल्न तयार हुनुपर्छ। र समग्र सरकार र समग्र समाजलाई तपाईँ र तपाईँका प्रिय टेलिभिजनहरू मार्फत म सबैलाई अपिल चाहिँ के हो भने यो समाजमा जातीय विभेद भन्ने एउटा हिंसा भन्ने एउटा गलत कुसंस्कार छ। सबै मिलेर आजै आगो लगायौँ भने यसले चाहिँ भोलि सबैलाई सुख शान्ति दिन्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने चैत मासको खडेरीमा लागेको आगो जस्तो जति हावा चल्छ त्यति परसम्म यो आगोले टिप्न सक्छ। त्यसैले म सबैलाई सचेत गराउँ, आजबाट यो आन्दोलन सुरुवात भएको छ। यो त ट्रेलर मात्रै हो, यसको फिल्म तपाईँले देख्नुहुन्छ केही समय पछाडि। अब काठमाडौँमा अब दलितको पालो, फेरि अब काठमाडौँको माइतीघर बानेश्वर चाहिँ अब दलितको पालो हुन्छ।
आन्दोलन चर्किन्छ अझै?
होइन, चर्किने होइन, यो आन्दोलन चर्किने होइन, पड्किने अवस्थामा पुग्छ अब। किनभने यो हामीले त्यो तयारी गरिरहेका छौँ, यसलाई अलिकता तताउन पनि जरुरी छ, एउटा तयारी पनि गर्न जरुरी छ। त्यसैले मैले फेरि पनि भने अबको माइतीघर र बानेश्वर चाहिँ दलितको कब्जामा हुन्छ।
तपाईँलाई स्थान नदिएको कुन ठाउँ होला सरकारले? हेर्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म दलित कोटा छुट्याएरै भए पनि, समानुपातिकमा भए पनि त लगिराखेको छ। तपाईँहरूको आवाज संसदमै उठिरहेका छन् र पनि तपाईँहरू अझै सन्तुष्ट जनाइरहनु भएको छैन।
ठिक हो, यसो गरौँ, त्यो कोटाहरू लैजाउँ, सरकारले फिर्ता लैजाउँ। केपी ओलीको श्रीमतीहरूलाई ल्याएर वडा सदस्य बनाऊँ, होइन, विद्या उसलाई के अरे शेरबहादुर देउबाका स्वास्नीहरूलाई ल्याएर वडा अध्यक्ष बनाऊँ, शेरबहादुर देउबा प्रचण्डका छोरीहरूलाई ल्याएर फेरि पालिकाका अध्यक्षहरू बनाऊँ। हामीलाई चाहिँदैन, त्यो लगे हुन्छ। हामीलाई यिनको सहानुभूतिको वडा सदस्य पद चाहिएको छैन। अहिले तपाईँले भनेको जस्तो तपाईँलाई ठाउँ यत्रो दिएको छ नि त भन्ने लाग्छ भने यसो गर्नुहोस्, लैजानुहोस् त्यसलाई, लैजानुहोस् त्यो फिर्ता। होइन होइन होइन, त्यो अभियान होइन, हामीले त भनिराखेकै छौँ त।
त्यो अभियान तपाईँहरूले चाल्नुहोस् न त।
अभियान भने यही त हो नि। अब क्यामेराभित्र होइन, हामी त मैले फेरि पनि भने बार बार भनेको कुरा के हो भने कोटा फिर्ता गरौँ भनिरहेको छौँ त हामी त बार बार।
दलित कोटा फिर्ता गरौँ अभियान तपाईँले सञ्चालन गर्नु न।
तपाईँकै टेलिभिजनमा हाम्रा 10वटा भिडियोमा के छ भने दलितको कोटा आजै अहिले यहीँबाट खारेज गरौँ, दलितको कोटासँगै जातै देखाएर जातै भजाएर खाएका गैर दलितका कोटा पनि खारेज गरौँ। साथी छलफल गरौँ, त्यो त टेबलमा राखौँ। म तपाईँलाई आज भनिदिन्छु, फेरि पनि यो प्रश्नहरू बार बार छेडिएको छ, टेबलमा फाइल पल्टाउँ र हेरौँ कसको जनसङ्ख्या कति र कसको प्रतिनिधित्व कति, कसको उपस्थिति कहाँ कति, को यो देशमा बाँकी छ।
त्यसो भए नेपालमा जन्मिएकाहरू सबै नेपाली मात्रै लेखाउन त नामको पछाडि।
होइन होइन, लेखौँ, मैले भने लेखौँ के, मैले यही भने मान्छेहरू अहिले यहाँ के भन्छ जात परिवर्तन होइन,
त्यो अभियान तपाईँले चलाउनु पऱ्यो क्या? दलित शब्दै हटाएर नेपाली अभियान चलाउनुहोस् न भना,
होइन, दलित शब्द मात्र किन हटाउने, बाहुन शब्द पनि हटाउनु त। त्यसो भए सुन्नुहोस् न, मैले यही भनेको दलित मात्र किन हटाउने, क्षेत्री शब्द हटाउँ, ठकुरी शब्द हटाउँ र थरै चेन्ज गर्ने हो भने दलितले गैर दलित लेख्ने होइन, शेरबहादुर देउवाले शेरबहादुर विश्वकर्मा लेखाउँ नि त, खड्गप्रसाद ओलीले खड्गबहादुर परियार लेखाउँ, पुष्पकमल दाहाल प्रचण्डले पुष्पबहादुर वादी लेखाउँ।
सबै हटाऊ, नेपाली लेखाउँ सर, नेपालमा जन्मिएकाहरू सबै।
सुन्नु सुन्नु, पुष्पबहादुर वादीले त्यो लेखाउँ, तर भनेको दलितलाई गैर दलितको पद होइन के, आरजु देउवाले आरजु वादी लेखाउँ, रेखा थापाले रेखा गन्धर्व लेखाउँ, मिल्छ।
राजेश मालोले राजेश सार्की लेखौँ, थर बदलाउनु आजैबाट, यहीँबाट सुरुवात गरौँ, हामी पक्षमा छौँ।
दलितको नेपालमा संविधानमा दलितको लागि थर बदल्नको लागि 5 थर दिएको छ, यो त याद छ नि तपाईँलाई?
मैले फेरि पनि भने त्यो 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 तिनीहरूले दिनु, मैले यही फेरि होइन, मैले यही के भन्दैछु भने थर बदल्ने दलितको मात्र होइन, दलितको थर मात्र यिनलाई किन घाँडो भएको?
त्यो बदल्नेकै कुरा गर्ने हो भने
यिनी चाहिँ ठकुरीको नाममा जातै ठकुरी जनाएर जुङ्गामा ठारेर खाइरहने, अनि दलितलाई चाहिँ दलितै बनाएर चाहिँ दलितकै थरै भएको घरमा चाहिँ दबाएर राख्ने भन्ने हुन्छ। अनि हामीलाई फेरि थर बदलेर हाम्रो जातमा आऊ भन्ने यस्ता खालका गलत अभ्यासहरू गरिनु हुँदैन।
खगेन्द्र सुनारलाई खगेन्द्र थापा लेख भनेर पनि त दिएको छ नि त।
होइन, थापा किन लेख्ने मैले? थापा किन लेख्नु पर्ने मैले? थापा भएको भरमा, दलित भएको भरमा मैले गरेको अपराध के हो? मान्छेलाई चाहिँ गरिब बनाएर, दलित बनाएर, शोषण गरेर, दमन गरेर बलात्कार गर्ने कुरा चाहिँ यिनले त्यो कुरालाई स्वीकार्ने, यो कुरालाई थर बदल्ने मात्र कुरा होइन के। थर भएकै कारण दलितहरूलाई गरेको दमन, अत्याचार, यस्ता खालका हत्या बलात्कारका कुरामा चाहिँ सामूहिक छलफल हुनुपर्छ कि पर्दैन? त्यसैले तपाईँ जतिको पढेको पत्रकार र हामी जतिको पढेको समाज बुझेको एउटा साथीभाइले चलाउनु पर्ने छलफलको विषय चाहिँ के हो भने थर बदल्ने मात्र यहाँको चाहिँ समस्याको समाधानको विषय होइन। कर्णालीका ठकुरीहरू पनि दसैँमा टिका लाउने चामल नपाएर बसेका छन्, कर्णालीका बाहुनहरू पनि गोबर सोरेर गोबरमा डुबेर मरेका छन्। थर भएर मात्र हुँदो रहेछ र घर भएर मात्र हुँदो रहेछ। हामीले उठाएको कुरा दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन के। हामीले अहिले यत्रो भन्यौँ, कहीँ कतै तपाईँले सुन्नु भएको छ आजसम्म बाहुनको घाँटी काटौँ टुप्पी काटौँ भनेको? हामीले अरूलाई धपाउने अभियान गरेका छैनौँ। हामीलाई पनि देऊ भनेको, दलितलाई पनि देऊ भनेको, दलितले पनि पाउनुपर्छ भनेको, तर गैर दलितलाई दिनुहुन्न वा गैर दलितले राख्नुपर्छ भनेको।
अब दिनपर्ने के रहेछ? मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ, स्थानीयदेखि केन्द्रसम्मको उदाहरण, अझै पाउँ भनिरहनु भएको छ।
अझ तपाईँले भनेको जस्तो
सबै नेपालै तपाईँहरूमाथि खनाइदिने त्यसो भए
अलिकता छलफल गरौँ है। तपाईँले भनेको जस्तो आजसम्म आर्मीका चिफ कतिजना भएर दलित कतिजना भए, प्रहरीका चिफ कतिजना भएर दलित कतिजना भए, मुख्य सचिव कतिजना भएर दलित कतिजना भए, डिआइजी कतिजना भएर दलित कतिजना भए, गभर्नर कतिजना भए दलित कतिजना भए, मुख्यमन्त्री कतिजना भए दलित कतिजना भए, यहाँका समग्र संरचनामा दलित कतिजना भए, पशुपतिका भट्ट पुजारीमा दलित कतिजना पुगे, अयोध्यानाथका चाहिँ दलितहरू कतिजना चाहिँ पुजारी भएर शूद्रहरू बसेका छन्। त्यसैले अहिले तपाईँले भनेको जस्तो समग्र एकचोटि फर्काउँ, यहाँका डिएसपी कति भए, सिडिओ कति भए, एसपी कति भए, कतिजना मान्छेको कहाँ कस्तो प्रतिनिधित्व छ त्यसलाई हेरौँ।
सिस्टममा ओके ओके सिस्टम हुन्छ सर।
कम छ भने बढी छ भने हामी फिर्ता गरिदिने, बढी भएको छ भने लैजाने हो।
तपाईँ हरेक वडामा दलित प्रतिनिधि दिएकै छ, जनप्रतिनिधि मार्फत जाने कि सिधै स्टन्ट देखाउनको लागि सडकमा आउने भने, सिस्टममा जाने कि अभद्र तरिकाले जाने भन्ने?
तपाईँले भनेको जस्तो बुझेँ मैले तपाईँले हो, तपाईँले भनेको जस्तो सबै कुरा सिस्टमबाट हुन्थ्यो भने काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बनाएर दलितलाई किन लडाएको? काङ्ग्रेसको मुक्ति सेनामा दलितहरू कति मरे, माओवादीको जनमुक्ति सेना भएर प्रचण्डका मान्छे कति मरे, हाम्रा मान्छे कति मरे, छलफल गरौँ त आज यहाँ। सिस्टमबाटै हुन्थ्यो भने त्यत्र मान्छेको हत्या किन गरेको? सिस्टमबाटै हुन्थ्यो भने अस्ति दुर्गा प्रसादले गरेको यस्ता आन्दोलनमा दलितहरूलाई किन मारेको? गरिबहरूले ल्याएर किन पुलिसको गोली खुवाएको? त्यसैले सबै कुरा सिस्टमबाटै हुन्छ भने दलित मात्रै यहाँ बम लिएर आएको छैन। तपाईँले भनेको जस्तो यहाँभन्दा पहिला पनि गलत कर्म गर्ने न्यायालय, गलत कर्म गर्ने न्यायाधीशहरूलाई न्याय परिषदले बर्खास्त गरेको छ, निलम्बन गरेको छ, छानबिन गरेको छ, कारबाही गरेको छ, जेल पठाएको छ, विभिन्न जरिवानाहरू तोकेको नजिरहरू पहिला पनि छन्। यो हामीले गरेको पहिलो कर्म चाहिँ यो होइन, एउटा कुरा। दोस्रो कुरा, यो एउटा अदालतमा चित्त नबुझे अर्को अदालतमा जाने कुरा मात्र होइन, यो एउटा सामाजिक छलफलको विषय पनि हो, सामाजिक बहसको विषय पनि हो। तपाईँहरू जस्ता विद्वान पत्रकार साथीहरूले चलाउनु पर्ने एउटा छलफलको विषयहरू पनि हो। आम विद्वान बुद्धिजीवीहरूले बुझ्नुपर्ने कुरा मात्रै हो। यो मान्छे मारेको मात्र मुद्दा होइन साथी। यो सामान्य एउटा चाहिँ कुनै घटना दुर्घटना भएको, टिप्परले कुचेर मारेको, ट्र्याक्टरले कुचेर मारेको जस्तो, माछा मारेको जस्तो, सालको रुख काटे जस्तो मुद्दा हो र एउटा सामाजिक रूपमा एउटा समाजमा रहेको जातीय विभेदको कारणले भएको हिंसाबाट मानिसहरू मरेका छन् भने यो कुरालाई यता चित्त नबुझे उता जाने भन्ने विषय मात्र हामीलाई अहिले म तपाईँलाई आज तपाईँका प्रिय टेलिभिजनहरू मार्फत म के कुरा भनिदिउँ भने बरु हामीलाई 6 जना भाइहरू मार्ने ती 24-25 जना भनिएका अपराधीहरू बरु कम दोषी छन्, तर 60 लाख दलितलाई नै अन्याय गरेर फैसला गर्ने यो दुईजना न्यायाधीश अहिले तिनीभन्दा अझै एक स्टेप माथिका चाहिँ यी वरिष्ठ अपराधीहरू हुन् यिनीहरू, त्योभन्दा ठुला अपराधीहरू हुन् यो कुरा। किन भन्दा यिनीहरूले त यो समाजले त 6 जना भाइहरू मात्रै मारेको थियो, यिनीहरूले 60 लाख दलितहरू मारे, तिनले त नबुझेर मारे होलान् होइन, कतिले कानुन बुझेर, कतिले आक्रोशमा गरे होलान्, कतिले कुनै घृणामा गरे होलान्, तर यिनले कानुन पढेर बुझेर पात्ता फर्काई फर्काई हेरेर छलफल गरेर बहस गरेर सबैका बहसहरू सुनिसकेपछि गरेको निर्णय यस्तो गलत आउनुहुन्छ। त्यसैले अहिले तपाईँले भनेको जस्तो प्रश्न स्वाभाविक छ। यो अन्य घटना जस्तो भए यो अदालतमा चित्त नबुझी त्यो अदालतको ढकढकाउने ढोका ढकढकाउने भन्ने, अब यही ढङ्गले जाने हो भन्दा म तपाईँलाई एउटा कुरा सिम्पल तरिकाले भन्छु, पीडितको पक्षमा वकालत गर्न दुईजना वकिल पनि पाउन गलत के अरे अप्ठ्यारो पर्ने, हामीलाई हम्मे हम्मे पर्ने, तर अपराधीको पक्षमा पचासौँ वकिलहरू चाहिँ लाइन लागेर प्लेन चढेर गएर 3 स्टार होटलमा बसेर लाखौँ रुपियाँ पैसा लिएर चाहिँ बहस गर्ने, यो ढङ्गबाट भोलि आइयो भने त तिनै वकिल आएर फेरि सर्वोच्चमा बहस गर्ने हुन् फेरि।
त्यो जातीय विभेदलाई राजनीतिकरण गरे जस्तो, राजनीतिले ढाकछोप गरेर पीडकहरूलाई बचाउन खोजे जस्तो तपाईँले देख्नुहुन्छ त्यसो भए होइन?
होइन नि, यो देख्नु चाहिँ यसमा कुनै पनि जुम गर्न जरुरी छैन, कुनै चस्मा लाउन, यो नाङ्गो आँखाले देखिएकै छ त। उनीहरूले के भने, उनीहरूले भनेको कुरा के थियो भने मान्छे मारेको कुरा सत्य हो, तर जातीय विभेदले मारे होइन भने।
मान्छे मारे सत्य हो भन्नलाई त त्यो मेडिकलको रिपोर्ट हेरेर, डाक्टर रिपोर्ट हेरेर पुगेछ त। त्यहाँ त मान्छेको प्राण, शरीरमा प्राण छैन भनेर आगो लगाइसकेको कुरालाई यो न्यायाधीश हुन जरुरी छ र मान्छे मारे हो भन्नलाई कुरा त्यो मात्र होइन, तर यसको जरिया, यसको मेन कारण, यसको वस्तुगत अवस्था, ग्राउन्डको कुरा के हो भन्ने कुरा चाहिँ त्यो पहिलो महत्त्वपूर्ण कुरा हो। यत्रो जातीय विभेदबाट मारिएका यत्रा मान्छेहरूलाई चाहिँ हामी सर्वोच्च बलबाट हामीले के कुरा स्थापित गराउन चाहन्छौँ भने जातीय विभेदबाट इतिहासमा यति धेरै मान्छेहरूको हत्या भएको छ भने अबको दिनमा चाहिँ यो खालको हत्याहरू, यस्ता खालका कर्महरू दोहोरिँदैन हुन भनेर हामी एउटा सन्देश दिन खोजिरहेका थियौँ। तर यो कुरालाई त्यहाँको अदालतले चाहिँ मार्यो।
नवराज विक लगायत 6 जनाहरूले एक किसिमले न्याय त पाउनु भयो नि सर, 24 जनालाई जन्मकैदको सजाय भयो होइन र? तर त्यो जातीयताको कुरालाई मात्र नजोड्या भएर तपाईँहरूको असन्तुष्टि हो नि होइन?
तपाईँले भनेको जस्तो जे कारण हो, यो घटना भएकै जातीयताका कारणले हो। ती 24 जना छोडिदिनुहोस्, हामीलाई आपत्ति छैन। म आज भनिदिउँ एउटा कुरा तपाईँलाई, 24 जना छोडिदिनुहोस्, यी 2 जना थुनिदिनुहोस्। मैले भनेको कुरा के हो भने आज हो 2 जना न्यायाधीश थुन्ने, किन गल्ती गरेपछि थुन्नु पर्दैन, अपराध गरेपछि थुन्नु पर्दैन, गलत साँठगाँठ गरेपछि थुन्नु पर्दैन, न्यायाधीशले घुस खाएपछि थुन्नु पर्दैन।
न्यायाधीश सुन्दिने,
न्यायालयको मान मर्यादा नै मार्ने गरी हामीले न्यायालयको मान मर्यादा गरेका छैनौँ, मान मर्दन गरेका छैनौँ। यिनले मान मर्दनी न्यायाधीशहरूले गरेका छन्। हामी त न्यायालय जोगाउन चाहन्छौँ सर, न्यायालय जोगियोस्, स्वच्छ होस्, निष्पक्ष होस् भन्न चाहन्छौँ। त्यसैले भन्ने कुरा के हो भने तपाईँले
तर विश्वास त गर्नु भएन नि सर होइन र?
होइन, मैले तपाईँले फेरि पनि तपाईँकै यही ओटिभीकै आर्काइभमा एक वर्ष पहिलाको भिडियो मात्रै, 1.5 वर्ष पहिलाको भिडियो मात्रै हेर्नुभयो भने रुकुम अदालतमा हामीले फुलका माला, फुलका थुङ्गा वर्षाएर आएको पनि त तपाईँसँग भिडियो छ त। विश्वास नभएको भए हामी फुल चढाएर आउँथ्यौँ। तर आजको कुरामा के हो भने आजको मितिमा चाहिँ तपाईँले भनेको जस्तो चाहिँ वकिलहरू, न्यायाधीशहरूले गलत फैसला गरे, जसले ती 24 जनाले त 6 जना मात्रै मारे। मैले भने यो मिल्छ भने 24 जनालाई छोडिदिउँ, यी 2 जनालाई थुनौँ।
छोड्यो।
किन? उनले कतिले बुझेर गरे, कतिले नबुझेर गरे, कतिले आक्रोशमा गरे, कतिले कुनै खालका घृणामा गरे, कोही लय लयमा लागेर गरे, उनले नबुझेर गरे। तर न्यायाधीश पढेर आएको होइन, परीक्षा पास गरेर आएको होइन, यो व्यवस्था बुझेर आएको होइन। देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा 40% दलितहरूको बसोबास रहेको प्रदेशमा खोलामा मान्छे मार्ने अदालतले चाहिँ यसका विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ। बरु दुईजना
न्यायाधीश पास भएर आएको भने खगेन्द्रले मात्रै फेल किन देख्यो त साराले मानेको न्यायाधीशलाई?
तपाईँले भनेको जस्तो यही टेलिभिजनको मुनि हालेको, तपाईँले हालेको भिडियोको मुनि कतिले कमेन्ट गरेका छन्? मैले मात्र देखेको हो, मैले मात्र भनेको हो यो कुरा। आज यहाँका मानवाधिकार आयोगहरूले भनेका छन्। हिजोको संसदीय समितिको प्रतिवेदनहरू भन्नुहोस् त, हेर्नुहोस् त त्यहाँ के लेखेको छ स्पष्ट रूपमा जातीय विभेदको कारणले मारिएको भनेको छ। मानवाधिकार आयोगै त्यो पल्लो डाँडामा बसेको छ, गएर त्यसको प्रतिवेदनहरू हेर्नुहोस्। यहाँका मानवाधिकार सम्बन्धी काम गरेका अन्य सङ्घ संस्थाका प्रतिवेदनहरू हेर्नुहोस्। तपाईँले नै बनाएको योभन्दा पहिलाका नवराजका भिडियो यत्रा पत्रकार साथीहरूले बनाएर आउनु भएको छ। जातीय विभेदको कारण, जात नमिलेको कारण सुषमा मल्लका सारा गाउँले उठेर दलितको हत्या भयो भनेर यत्रो संसारले देखेको कुरालाई चाहिँ यो भित्र एउटा दलितलाई मार्न, एउटा गरिबलाई न्याय मार्नलाई योबाट के सत्ता पल्टिने विषय हो? ल तपाईँले एउटा कुरा मलाई भन्नुहोस्, यी मातृका भण्डारी र तपाईँको यो सोमकान्त मैनालीको कुनै पनि खालको आर्थिक लेनदेन वा यिनीहरूले घुसपैठ नगरेको भए यो मुद्दामा यत्रो ठुलो चलखेल गर्न पर्ने जरुरी के छ? मलाई आज बताउनुहोस् एउटा कुरा। यो कुनै एउटा ठुलै सत्तै ढल्ने खालको यो त्यो खालको मुद्दा हो र यो त? यसरी चाहिँ लखटी लखटी यसरी मारेको मुद्दामा यो लाज लाग्नु मान्नुपर्ने विषय होइन। यो त यिनीहरूले घुँडा टेकेर माफी मागेर टोपी भुइँमा राखेर चाहिँ ल यो जाति विभेदले यत्र दलितको हत्या भएन माफी माग्नु लाज मान्नुपर्ने हो। यसमा त न्यायाधीशहरूले फैसला गर्न, वकिलहरूले बहस गर्न लाज मान्नुपर्ने होइन। तर वरिष्ठ भनिएका वकिलहरू लाखौँ रुपियाँ पैसा लिएर 3 स्टार होटलमा बसेर प्लेन चढेर गएर गरिबका विरुद्धमा फैसला बहस गर्ने भन्ने हुन्छ, गरिबका विरुद्धमा चाहिँ फैसला गर्ने भन्ने हुन्छ। न्यायालय दलितको होइन, न्यायालय गरिबको होइन। यत्र आमाहरूको यिनीहरू यत्र चाहिँ छोरा मारिदिएछ भने चाहिँ यो कुरालाई चाहिँ सामान्य अहिले मैले फेरि पनि भने, मैले अदालतको मानमर्दन गरेको छु भने म जेल जान तयार छु, म मान्छु। मैले न्यायाधीशको मानमर्दन यसरी हातमा यिनलाई कारबाही गर, बर्खास्त गर भनेर मैले यो आन्दोलन गरे बापत अदालतको मानमर्दन हुन्छ भने म जेल जान्छु। तर त्योभन्दा पहिला यिनलाई र मलाई सँगै पठाउनु पर्यो जेल, मलाई पनि पठाउनुहोस्, यिनलाई पनि पठाउनुहोस् जेल।
सुर्खेत उच्च अदालतको गेटमाथि उभिएर तपाईँले जसरी हानिरहनु भएको छ नि, त्यो अधिकार तपाईँलाई संविधानले दिएको हो।
हो होइन, त्यो अधिकार न्यायाधीशलाई संविधानले दिएको छ। न्यायाधीशलाई मैले फेरि पनि भने, अदालत कसको?
अदालतमाथि नै लात हान्ने तपाईँ,
जनताको होइन, अदालत दलितको होइन। दलितको पक्षमा फैसला यत्रो मुद्दा चाहिँ सारा प्रमाण त्यहाँ छ, कसरी मारेको भन्ने सारा ल्याब टेस्टदेखि सारा रिपोर्टहरू छ। त्यसैले तपाईँले भनेको जस्तो न्यायाधीशलाई र मलाई सँगै हतकडी लगाउँ के? मैले भने मैले अपराध गरेकै हो भन्ने तपाईँलाई लाग्छ भने त्यो अदालतले फेरि पनि भने सोमकान्त मैनाली, मातृका भण्डारी र खगेन्द्र सुनारलाई सँगै तिनवटा हतकडी लाउने र लिएर थुन्ने, एउटै कोठाभित्र थुनेर राख्ने।
त्यसो भए न्यायाधीशले यसो किन गर्यो होला नि त? बाहुनवाद भएर गर्यो होला नि कि राजनीतिक रूपले गर्यो होला नि त सर? त्यो कुरा हो नि त।
एउटा कुरा स्पष्ट रूपमा के छ भने उनीहरूलाई कति रुपियाँको कति के अरे अङ्कको पैसा बुझाइएको छ भन्ने रेकर्ड पनि हामीसँग छ। फेरि तपाईँलाई आज म तपाईँलाई होइन, तपाईँलाई कहाँ भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा र पेस गर्ने ठाउँमा त म प्रमाण पेस गर्ने ठाउँमा हामी प्रमाण पेस
भनिदिइहाल्नुहोस् न कति पैसा खानुभयो उहाँले।
यो ठाउँ होइन तपाईँलाई, यो ठाउँ होइन।
गर्न तयार छौँ। मैले फेरि होइन तपाईँलाई मैले भने त यहाँ मैले तपाईँलाई एउटा विषय प्रवेश गरेँ, प्रमाण जहाँ पेश गरेर ड्याममा टेबलमा राख्नुपर्ने हो म राख्न तयार छु त, हाल्नुहोस् न मुद्दा, बढाउनुहोस् प्रक्रियामा।
अब प्रमाण टेबलमै भएको प्रमाण त सुनेन भनेर यसरी विरोध गरिरहनु भएको छ भने त्यो पनि त नसुन्ला नि अदालतले।
हो, यही भएर त मैले भन्दैछु त, त्यही भएर त लडाइँ सुरु भयो त। सबै कुरा सुनिदिएको भए, सबै कुरा उनीहरूले बुझिदिएको भए अहिले यत्रो बहसको विषय नै बन्थेन। त्यसैले तपाईँले सोधेको जस्तो केमा बिक्री भए, एउटा सिम्पल कुरा चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय स्तरमा यिनीहरू जातीय विभेदले दलितको हत्या भयो भन्ने कुरा देखाउन नचाहँदो रहेछन्। एउटा भित्री कुरा चाहिँ यिनीहरूको यो समग्र संरचनाभित्र चाहिँ भोलि तिनीहरूले जहाँ जहाँ जुन जुन ठाउँमा यिनीहरू पक्ष राष्ट्र भएर नेपालका यी विभिन्न खालका सन्धि महासन्धिमा जहाँ जहाँ हस्ताक्षर गरेका छन्, 6-6 जना मान्छे यसरी मऱ्यो भनेको इतिहासमा एउटा मात्र घटना हो। फेरि तपाईँ हामी अहिले जिउँदै भएको भएर ओहो केही होइन भने जस्तो चाहिँ लाग्छ। 50 वर्ष पछाडि कसैले नेपालको दलित आन्दोलनबारे पान्ना फर्कायो भने यो चाहिँ बडो गम्भीर प्रकृतिको मुद्दा हो। पनि इतिहासमा 6-6 जना मान्छेलाई चाहिँ मारेको छैन, मलाई मात्र होइन, गोविन्द साई ठकुरी आमा यहाँनिर उभिनु भएको छ, गोविन्द साई ठकुरीको छोरा हो। गोविन्द साईको आमाले के भन्दै हुनुहुन्छ, जातीय विभेद भएको कारणले मेरो छोरा पनि त्यो ग्याङमा मिसिएर मारिएको, जातीय विभेदकै कारण माने मैले मात्र भनेको होइन, गणेश बुढाको आमाले भन्दै हुनुहुन्छ, गोविन्द साईको आमाले भन्दै हुनुहुन्छ, त्यहाँको उताको साईले यताको साईलाई दलित भनेर त्यो ग्याङमा आएको देखेर नचिनेर मारे, तर दलित भएका कारण मारे बाबु भनेर अहिले भर्खर मात्र तपाईँले इन्टरभ्यू लिनुभयो। त्यसैले यहाँबाट भन्नुपर्ने कुरा स्पष्ट कुरा चाहिँ के हो भने उनीहरूले बदमासी गरेका छन्, यो त सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। आजबाट यहाँ एउटा खालको दबाब सिर्जना हुन्छ, तत्काल यिनलाई बर्खास्त गरेर यिनीहरूलाई छानबिन गरेर लिनमन गरेर यिनलाई कारबाही नहुने बेलासम्म
अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ ल यो बताइदिनुहोस् त।
अब भन्ने
सधैँभरि यसरी उभिएर बोल्ने मात्रै हो कि केही गर्ने पनि हो?
होइन, गर्ने भनेको अघि तपाईँले भनेको जस्तो केही गर्यो भने खगेन्द्र सुनारले गएर गेटमा लात्ताले हान्यो भन्ने फेरि त्यो गरेकै हो नि त त्यो पनि। र यो पनि गर्ने कुरा चाहिँ के हो भन्दाखेरि होइन न, भद्र चाहिँ के त, मान्छे मारेको कुरा चाहिँ भद्र हुने होइन, मान्छे मारेको कुरा चाहिँ भद्र हुने, 6-6 जना मान्छेलाई मारेको कुरा चाहिँ भद्र हुने, मान्छे होइन न, सभ्य भने मान्छे मार्ने भने कसरी सभ्य तरिकाले विष खुवाएर कतापट्टिबाट काट्ने, यतापट्टिबाट मिलाएर काट्ने।
तर त्यो त अभद्र भएन र भने सभ्य तरिकाले गर्न सकिन्छ नि सर।
मैले भनेको कुरा के हो भने, भन्नुपर्ने विषय के हो भने समग्रमा हामीमाथि अन्याय भएको छ, समग्रमा दलितहरूमाथि दमन भएको छ, मनमनमा तपाईँको पनि छ, मनमनमा मेरो पनि छ। मैले बोलेको छु, तपाईँले बोल्नु भएको छैन, तपाईँको आफ्नो कर्म धर्महरू छ, संसारले यो कुरा बुझेको छ। त्यसैले जति सक्दो छिटो तत्काल चाहिँ यिनीहरूलाई बर्खास्त गरेर चाहिँ कारबाही गरिएन भने अब चाहिँ माइतीघरदेखि बानेश्वरसम्मको यो सडक चाहिँ दलितको कब्जामा हुन्छ। हस्, धन्यवाद।
हस्, thank you so much.
हाम्रो एकैछिन यहाँ निर्मल डाक्टर साहब, ए डाक्टर साहब आउनुहोस् त, एकैछिन हाम्रो डाक्टर निर्मल परियार हुनुहुन्छ, ए सरी विश्वकर्मा हुनुहुन्छ, थोरै
अति सर, यो समात्नु है, यो कसको छ एकछिन म सरको कसको रहेछ यो?
डाक्टर साहबको थोरै 2 मिनट। यो कसको?